यही बाँके जिल्लाबाट नै जहाँसम्म लाग्छ हाम्रो महिला क्रिकेटको पनि होइन सुरुवात भएको थियो, राम्रो सुरुवात गरेको थियो र अहिले त्यसले एउटा देशमा घन्टीमय बनाउनलाई एकदमै भूमिका खेलेको छ। अहिले जहाँ जाँदाखेरि पनि यो देश अहिले धेरै ठाउँमा जाँदाखेरि जसले पनि घन्टी घन्टी भनिरहेको छ, त्यो भन्नुको यस कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित प्रत्यक्ष उम्मेदवार विवेक कुमार श्रेष्ठज्यू र यहाँ समानुपातिक उम्मेदवार हुनुहुन्छ र त्यो सँगसँगै विभिन्न नगर जिल्ला कमिटीका सभापतिज्यू र यहाँ उपस्थित स्थानीय तहबाट पाल्नुभएका सम्पूर्णमा नमस्कार र जय घन्टी। यहाँ आउनु पाउँदा एकदम खुसी लागेको छ। नेपालगञ्ज मेरो क्रिकेट जर्नीमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा लाग्छ नेपालगञ्जले, किन भन्दाखेरि त्यो टाइममा नेपालगञ्ज भनेको क्रिकेटको उर्वर भूमि थियो, जहाँ चाहिँ होइन हाम्रो पहिला एलबी छेत्रीज्यू लगायत अगाडि होइन गणेश शाहीज्यू लगायत धेरै धेरै हामीले बच्चा बेला सुन्दै आएको नामहरू यहाँबाट आउने गर्थ्यो। हुन त अब अहिले अलिकति त्यो नाम आउने क्रम अहिले रोकिएको जस्तो लाग्छ, तर पनि अब चाहिँ त्यो रोकिन हुँदैन भन्ने पनि म चाहन्छु। र यही बाँके जिल्लाबाट नै जहाँसम्म लाग्छ हाम्रो महिला क्रिकेटको पनि होइन सुरुवात भएको थियो, राम्रो सुरुवात गरेको थियो र अहिले त्यसले पिक पनि लिइरहेको छ। र आउने दिनमा क्रिकेट मात्र होइन, यहाँबाट धेरै खेलाडीहरू, नेसनल खेलाडीहरू आउनुभएको छ र उहाँहरू निरन्तरता पाइरहोस् भन्ने छ। र सबैभन्दा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँहरू भनेको यस सङ्गठनको मेरुदण्ड हो होइन। यहाँहरूले जसरी स्थानीय तहमा जसरी यहाँको सक्रियता अगाडि बढिरहेको छ, त्यसले एउटा देशमा घन्टीमय बनाउनलाई एकदमै भूमिका खेलेको छ। अहिले जहाँ जाँदाखेरि पनि यो देश अहिले धेरै ठाउँमा जाँदाखेरि जसले पनि घन्टी घन्टी भनिरहेको छ, त्यो भन्नुको अर्थ नै यहाँहरूकै जुन एउटा सक्रियता जसरी यहाँ लागिराख्नु भएको छ होइन, एउटा ऊर्जा जुन देखाउनु भएको छ, त्यसले पक्कै पनि हामीलाई पनि एकदमै भनौँ न मोटिभेसन अगाडि मोटिभेट गरेको छ कि हो साँच्चीकै अब चाहिँ परिवर्तन हुन्छ, अब चाहिँ राम्रोको लागि होइन। त्यो चाहे त्यो खेलकुद क्षेत्र होस्, त्यो चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, शिक्षा क्षेत्र होस्, अब चाहिँ साँच्चीकै हामी सबैजना एउटा राम्रो चेन्जको लागि चाहिएको छ। र यसले यो गर्दै गर्दाखेरि एउटा रेस्पोन्सिबिलिटी पनि, एउटा अझ बढी जिम्मेवार पनि हामीलाई बनाइरहेको जस्तो लाग्छ। अघि उहाँ सरले भन्नुभएको जस्तै हामी यो ऊर्जालाई मातेर पनि यसलाई खतम गर्नु हुँदैन, यो ऊर्जालाई अझ बलिराख्न दिनुपर्छ र राम्रो तरिकाले बल्न दिनुपर्छ, पोजिटिभ अझ फैलाउनुपर्छ र यो फैलाउँदै हामीले आउने दिनहरूमा राम्रो काम गर्न पाऊँ होइन। हामीले मेरो लागि भन्दा पनि हाम्रो लागि र हाम्रो आउने पुस्ताको लागि चाहिँ काम गर्न पाऊँ भन्ने आशा लिँदै र सबै सामु यो रिक्वेस्ट पनि गर्न चाहन्छु, अझै लागौँ, सक्रिय हौँ र देश बनाउन चाहिँ धन्यवाद।
धन्यवाद सर, राम्रा कुराहरू भनेर हामीलाई मार्गनिर्देशन गर्नुभएको छ ज्ञानेन्द्र सरले। र अब हामी कार्यक्रमको लगभग अन्ततिर आइपुगेका छौँ। हाम्रो